नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सबैजनालाई। यति बेला हामीलाई हेर्दै हुनुहुन्छ माडी टेलिभिजन र विशेष त आज हामी माडीको यातायात क्षेत्र जुन हामीले विगत धेरै समयदेखि उठाउँदै आएको विषय हो, यो विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ र नयाँ सरुवा भई आउनुभएका जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख बेदप्रसाद गौतमसँग रहेर आज हामी माडीको यातायात क्षेत्रमा भएको दुरअवस्थाको विषयमा कुराकानी गर्दैछौँ। सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सर, धन्यवाद सर।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छ हजुर।
सर आज हामी विशेष त माडीको यातायात क्षेत्रको दुरवस्थाको विषयमा कुराकानी गर्दैछौँ। सर मलाई एउटा कुरा भन्नुहोस् त, यो बसको सिट क्षमताभन्दा बढी यात्रुलाई लान पाइन्छ कि पाइँदैन?
हजुर, बसले सिट क्षमताभन्दा बढी यात्रा गर्न पाइँदैन, त्यसमा हामीले कारवाही गरिरहेका छौँ। हामीले तपाईँले माडीको कुरा गर्नुभयो, यो मुगलिङमा चाहिँ तपाईँको सिट क्षमताभन्दा बढी लानेलाई हामीले सिट निकालिदिने, मुढा भएकोलाई मुढा निकालिदिने, यसले दिनको हामीले 15वटाभन्दा बढी कारवाही गरिरहेका छौँ। अब त्यो माडीको सन्दर्भमा एकचोटि म त्यो स्थलगत पनि अब अनुगमन गर्छु, मलाई धेरै गुनासो लागेको हिसाबले सरकारले तपाईँको यो 16 जाने दिनुभएको छ। त्यो बाटोमा व्यवस्थित गरेर त्यो पार्किङहरू, त्यो साइनबोर्डहरू राख्ने र माथि पार्किङहरू व्यवस्थित गरेर त्यो क्लियर गर्न विषय छ, त्यसमा अनुगमन गर्छु। र तपाईँले भने पक्कै पनि सिट क्षमताभन्दा बढी यात्रु बोक्न पाइँदैन, किनभने त्यो दुर्घटना भयो भने त्यसको पछि यात्रुहरूलाई समस्या आउने हिसाबले नै हामीले यात्रुलाई सिट क्षमताभन्दा बढी राख्न दिँदैनौँ हामी।
यसरी पाइँदैन भन्दा तपाईँले पाइँदैन भन्दै गर्दाखेरि माडीका अझै पनि यात्रुलाई पशुपन्छी जस्तै कोचाएर यात्रा गराउँदा पनि तपाईँहरू चाहिँ किन मौन हुनुहुन्छ?
अब यो हेर्नुहोस्, अब यो ट्राफिक नियम भनेको त्यो बाटोमा यात्रा गर्ने सबै ट्राफिकले फलो गर्नुपर्छ। अहिलेसम्म हामीसँग तत्कालीन जनशक्ति पनि कम भएको हिसाबले हाम्रो महानगर लगायत यो मुगलिङ सडक खण्डमा पनि हामीले अलिक बढी फोकस गर्नुपर्ने भएको हिसाबले हामीले गरेका छौँ। त्यहाँ अलिक मेरो त माडीमा भएको एउटा ट्राफिक पुलिस र टाढीमा रहेको ट्राफिक पुलिसलाई चाहिँ हामी व्यवस्थित गर्ने निर्देशन दिन्छौँ र तपाईँले भनेपछि मलाई नियमित अनुगमन गरेर त्यसो देखियो भने त्यसलाई म कडाभन्दा कडा कारवाही गर्छु।
सर हामीले यसअघि हुनुभएका ट्राफिक प्रमुख सन्तोष पन्तसँग पनि कुराकानी गरेका थियौँ। उहाँले अहिलेसम्म थाहा नपाएको र कारबाही गर्ने बताउनु भएको थियो। त्यतिखेर एक दिन माडीका बसहरूमा चेक जाँच पनि गर्नुभएको थियो उहाँ हुँदाखेरि, तर हिजो साँझकै एउटा बसले भरतपुरबाट माडी जाँदा यति मान्छेलाई कोचाएर यात्रा गराएको भिडियो हामीले प्राप्त गरेका छौँ। त्यो भिडियो हामीसँग सुरक्षित छ। अब त्यो बसलाई कारबाही हुन्छ कि हुँदैन तपाईँहरूले अनुगमन गर्नुभएको छ?
अब यो नोटिस मैले बल्ल नोटिस पाएँ। अब यो हिसाबले तत्काल म यहाँ यो नगर एरिया, महानगर एरियामा यहाँको बेला कसरी सुधार गरिन्छ भन्ने लागेको थियो। अब बिस्तारै मेरो यो जिम्मेवार क्षेत्र यो चितवनभरि नै भएको हिसाबले यो दुर्गम गाउँ र बाहिर यात्रा गर्ने यात्रुहरूलाई पनि हामीले चाहिँ उहाँहरूलाई पनि सहजतापूर्वक यात्रा गर्न दिनु हाम्रो दायित्व हो। त्यो हिसाबले म स्थानीय प्रहरी, स्थानीय नजिक रहेको प्रहरीसँग सहकार्य गरेर उहाँहरूलाई सिट क्षमताभन्दा बढी यात्रा गर्न नदिने, झुन्डेर यात्रा गर्न नदिने, त्यो देखियो भने त्यो चालकलाई तत्काल समातेर हामीलाई खबर गरेर हामी कारवाही गर्नलाई पठाइन्छौँ। अब तत्काल मसँग जनशक्ति पनि कम भएको हिसाबले तर माडीमा रहेको ट्राफिक प्रहरीले मैले तुरन्त यसलाई चाहिँ अनुगमन गर्न आजको मितिबाट म निर्देशन दिन्छु।
सर अझ एउटा रमाइलो घटना त के घट्यो भने हिजो सर प्रहरीले बस समातेर यात्रुलाई झारे पनि पैसा पनि तिराए रे, अनि फेरि त्यही बसमा राखेर यात्रुलाई पठाए रे। यस्तो हुन्छ कारबाही।
यो विषय चाहिँ मैले बुझ्नुपर्छ। तर अब तत्काल हामीलाई गुनासो आएपछि हामीले यात्रुलाई बढी पैसा लिएको हामी फिर्ता गरेर त्यो चालकलाई कारवाही गर्छौँ। त्यो यात्रुलाई अरू गाडी पठाउनु पर्ने त्यो के भयो त्यो एकचोटि म बुझ्छु। र अब सम्पूर्ण यात्रु महानुभावहरू, आदरणीय माडीवासीहरू, तपाईँहरूलाई पनि गराउँछ त्यसरी कोचेर सिट क्षमताभन्दा बढी यात्रु तपाईँले पनि नगरिदिनु होला। त्यसो गऱ्यो भने तुरन्तै प्रहरीको 100मा अथवा ट्राफिक 103मा कल गरेर हामीलाई खबर गरिदिनु, हामी तत्काल प्रहरी पठाएर हामीलाई कारवाही गर्छौँ हामी।
सर यही विषयमा केही समय अगाडि चाहिँ हामी नारायणी यातायात बस व्यवसाय समितिका अध्यक्षसँग कुराकानी गर्दा उहाँले चाहिँ तपाईँहरूले के आरोप लगाउनु भएको थियो भने ट्राफिक प्रहरीले पैसा लिन्छन् अनि बस छोडिदिन्छन् भन्नुभएको थियो। यो आरोप तपाईँहरूमाथि रहेको छ। पैसा लिँदैमा छोड्दैमा यो अन्त्य हुन्छ, यो समस्याको समाधान होला?
यो कसैले आरोप प्रत्यारोप भन्दा पनि दुवै पक्ष सबै हामी पक्ष जिम्मेवार हुनुपर्छ। हो, यातायात व्यवसायी समितिले पनि उहाँहरूले पनि क्षमताभन्दा बढी सिटमा प्यासेन्जर लानु भने उहाँलाई स्पष्ट निर्देशन छ, या त जो जो यातायात व्यवसायमा काम गर्ने र ट्राफिक प्रहरी पनि हामी त्यहाँ ट्राफिक कन्ट्रोल गर्न बसेको हिसाबले हाम्रो पनि प्रमुख दायित्व भइहाल्यो। र तपाईँले जुन समय भन्नुभएको कुरालाई म त्यसलाई अनुगमन गर्छु, यो दोषी देख्यो भने त्यसलाई म कारवाही गर्छु। र यो मलाई नोटिसमा आइसकेपछि यसलाई चाहिँ म अलिक सिरियस रूपले हेरेर चाहिँ यसलाई म आजैको मितिबाट यसलाई म करेक्सन गर्न चाहिँ म लागि पर्छु।
भनेपछि अहिलेसम्म अनुगमन गर्नुभएको छैन माडीका बसहरूमा?
मैले तत्कालै म भर्खरै आएको हिसाबले तपाईँलाई मैले अघि पनि भने, मैले महानगर एरिया र मुगलिङ सडक खण्डमा अहिले निर्माण पनि भएकोले हामीले त्यता एउटा फोकस गरेको छ। र अब सम्पूर्ण मैले चाहिँ मेरो मातहत युनिटमा जहाँ जहाँ ट्राफिक प्रहरी बसेको छ उनीहरूलाई निर्देशन दिएको छु आफ्नो एरिया हेर्ने भनेर।
यो अब तपाईँले दिनुभएको कुरा चाहिँ मलाई गम्भीर लाग्यो, किनभने कसैलाई पनि यात्रुलाई भेडा बाख्रा जस्तो कोचेर अहिले हामीले त जनावरको पनि अधिकारको कुरा गरिरहेको छौँ, उनीहरूलाई पनि सहज गर्छौँ भने यात्रु महानुभावहरूले पैसा तिरेपछि उहाँहरूले सहजतापूर्वक यात्रा गर्न पाउनुपर्छ। यदि त्यो गाडीमा सिट क्षमताभन्दा बढी मान्छेहरू उहाँहरूले यात्रु व्यवसायले अरू अहिले त तपाईँको सबै गाडी आफूले कम्पनीमा लागू गरेर उहाँहरूले सञ्चालन गर्न पाएको हिसाबले सिन्डिकेट नभएको हिसाबले जबरजस्ती यात्रु कोचेर गर्नु भएन र यात्रु महानुभावहरूले सचेत हुनु पऱ्यो। उहाँलाई पनि हतारको नाममा झुन्डेर गर्ने यात्रुको पनि उति नै दायित्व भएकोले उहाँहरूलाई म अनुरोध गर्छु र यसमा तुरुन्तै चाहिँ अनुगमन गर्छु म।
सर मलाई एउटा कुरा भन्नुहोस् त, तपाईँहरूले अनुगमन नगर्नु भएको कि तपाईँहरूले बस व्यवसायहरूले चाहिँ नटेरेका हुन्?
अब हेर्नुहोस्, बस व्यवसायले हामीलाई नटेर्ने भन्ने कुरो हुँदैन। नटेर्ने बस व्यवसायलाई हामीले कानुनबाट पाएको अधिकारसम्म हामीले म्याक्सिमम युज गर्ने हो। हामी राज्यले गर भन्ने काम गर्ने हिसाबले हामीले कसैलाई यातायात व्यवस्थाले नटेर्ने भन्ने त कुरै हुँदैन। हेर्नुहोस्, त्यसलाई चाहिँ हामी कारवाही गर्छौँ र उनीहरूले चाहिँ ट्राफिक प्रहरीको आँखा छलेर चाहिँ फाइदा लिएको हुनसक्छ, त्यसलाई हामी अनुगमन गर्छौँ।
हामीले एक महिनादेखि निरन्तर रूपमा यो विषयमा फलोअप गरिरहेका छौँ। तपाईँहरूले अनुगमन पनि त्यति प्रभावकारी बनाउनु भएको जस्तो त हामी देखिँदैनौँ। माडीका जनताले अब कहिलेसम्म चाहिँ यसरी कोचेर यात्रा गर्ने, यो विषयमा जानकारी दिनु न।
मैले तपाईँलाई फेरि अघि पनि भनेर फेरि म के दोहोऱ्याउँछु भने यो तपाईँको एफएम सुनिराख्नु भएको आदरणीय माडीवासी दाजुभाइ दिदीबहिनीहरूलाई कृपया तपाईँहरू पनि जबरजस्ती झुन्डेर गाडीमा कोचिएर यात्रा नगरिदिनु होला, किनभने तपाईँहरूको पनि सुरक्षा हाम्रो प्रमुख दायित्व हो। र ट्राफिक प्रहरी सबैतिर हामी तत्काल अहिले दिन सक्दैनौँ, किनभने हामी प्रविधि मैत्री पनि हामीले जानुपर्ने जरुरी छ। र तथापि मलाई यति गुनासो आइसकेपछि म यहाँ ट्राफिक प्रहरीको कार्यालय प्रमुख भएको हिसाबले यो मेरो पनि सरकारको विषय हो र यसको हामी नियमित अनुगमन गर्छौँ, नआउने ड्राइभरलाई हामी कारवाही गर्छौँ। र तपाईँहरू ती आदरणीय जनसमुदायहरूले पनि कृपया तपाईँहरू पनि जबरजस्ती झुन्डेर कोचेर यात्रा नगरिदिनु होला। त्यस्तो जबरजस्ती गराउँछ भने तपाईँले हामीलाई खबर गरिदिनु, खबर तपाईँको सानो प्रयासले हामी ठुलो दुर्घटनाबाट चाहिँ हामी तपाईँलाई पनि बचाउन सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ भन्ने मेरो मोटो छ।
केमा खबर गर्यो भने चाहिँ तत्काल तपाईँहरूले कारबाही प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ?
हजुर, हाम्रो एक सयमा हामीलाई यो रुटबाट जबरजस्ती प्यासेन्जर आयो भने हामी त नजिकको प्रहरी युनिट छ भने प्रहरी युनिटलाई खबर गर्छौँ र नजिकको ट्राफिक प्रहरी युनिट छ भने स्थानीय प्रहरीलाई सहयोग गरेर त्यसलाई कारवाही गर्नुपर्छ। र त्यसको क्षमताभन्दा बढी छ भने हामीले पाएको अख्तियार बमोजिम पाएको कारवाही गर्न चाहिँ मेरो जिरो टलरेन्स, त्यसमा चाहिँ म निर्मल रूपले कारवाही गर्छु।
कारबाही गर्नुहुन्छ है?
हजुर, डेफिनेटली कारवाही गर्छु।
तपाईँलाई म अर्को प्रसङ्गतर्फ लैजाँदैछु। बसको यात्रा गरिरहँदा विद्यार्थीहरूलाई सार्वजनिक बिदा अनि त्यसै गरी शनिबारमा छुट दिँदैनन् बस व्यवसायले भनेर विद्यार्थीहरूले गुनासो गरिरहेका छन्। खासमा के हो कुरा, सार्वजनिक बिदा अनि शनिबारहरूमा छुट हुन्छ कि हुँदैन?
अब हेर्नुहोस्, यो अलिकति इथिक्सको कुरो पनि होला। अब त यो राज्यले चाहिँ विद्यार्थीहरूलाई 25% छुट भनेको चाहिँ त्यो छुट त सधैँ लागू नै हुनुपर्ने हो होइन। अब यो सम्बन्धमा चाहिँ एकचोटि यथार्थ के रहेछ म यातायात व्यवसायलाई पनि बुझ्छु। उहाँहरूले चाहिँ विद्यार्थीहरूलाई सम्झौता गरेर चाहिँ 25% छुट दिनु, छुटै दिनुपर्ने हो। ड्रेसको अकवात त्यो कम्प्लेन आयो भने त उहाँहरूलाई हामी कारवाही गर्छौँ। अब बाँकी तपाईँले भने जस्तै अब सार्वजनिक विद्यालय उसमा भने अब विद्यार्थीले पाएको सहुलियत त पाउनुपर्ने हो। यसमा के भएको छ म थपमा बुझ्छु। यसमा म
सर अनि यदि छुट दिए पनि अन्तिम सिटमा मात्रै जा भनेर भन्छन् अरे, यो विषयमा चाहिँ के हो खासमा, कि विद्यार्थीहरूलाई अन्तिम सिटमा मात्रै राख्ने भनेर त्यो छुट्टी नियम छ र?
त्यस्तो नियम त छैन। यो तपाईँले क्वेसन मलाई होला यो घर लाग्यो। यो तपाईँको 25% डिस्काउन्ट हुँदैन, उसलाई पछाडि गएर बस हुन्छ बस गर भन्ने त्यो चाहिँ गर्न पाइँदैन। त्यो त तपाईँको अनइथिकल कुरा भयो। अब यो अब सिटमा अब धेरै वृद्ध आउनुभयो, अब उहाँहरूले एक्सपेक्ट गर्न आउनुभयो र उहाँहरूलाई गाह्रो भयो भने साथको त्यो व्यवहारिक हिसाबले बेग्लै कुरा हो। तर त्यसरी चाहिँ कुनै पनि विद्यार्थीलाई 25% तिरेको हिसाबले उसलाई पछाडि गएर बस अगाडि बस्न पाउँदैन भन्ने चाहिँ भन्न पाइँदैन। त्यो चाहिँ गरिरहेको काम हो, त्यो चाहिँ बिल्कुलै पाइँदैन। त्यो
ए हस्, अन्त्यमा हामीलाई सुन्नुहुने, हामीलाई हेर्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म तपाईँलाई तपाईँको यो मार्फत मलाई एउटा तपाईँले एउटा दिनुभएको छ अपर्च्युनिटी, म उहाँहरूलाई के भन्छु भने हेर्नु, सबैतिर ट्राफिक प्रहरी हामी अब भौतिक रूपले नगरे पनि तपाईँहरू बिना वर्दीको प्रहरी हो। तपाईँहरूले पनि जबरजस्ती झुन्डेर यात्रा गर्ने, सिट क्षमताभन्दा बढी त्यो एकदम भेडा बाख्रा जस्तो कोचिएर यात्रा चाहिँ गर्नु भएन। त्यसो भए तपाईँहरू पर्खिने एउटा सिट क्षमताभन्दा नजाने, त्यसो भने यातायात व्यवस्था अर्को गाडी हाल्नु जरुरी छ। यसैले जबरजस्ती तपाईँलाई हालेर चाहिँ निर्मम तरिकाले यात्रा गर्छ भने कृपया तपाईँ हाम्रो प्रहरीलाई नजिकै रहेको प्रहरी अथवा 100 हाम्रो 100 अथवा 103मा फोन गरेर यति नम्बरको गाडीले चाहिँ यसो गरेको छ भनेर जानकारी दिनुभयो भने हामी त्यो तत्काल त्यसलाई चाहिँ हामी स्पटमा नजिकै रहेको प्रहरी पठाएर हामी कारवाही गर्छौँ।
हस् सर, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद।
हवस् त अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। माडी बहस सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा फेरि पनि भन्न चाहन्छु, माडीको यात्रा गर्दा कोचिएर यात्रा नगर्नुहोला। यदि त्यस्तो परिस्थिति आएमा 100 र 103मा फोन गर्न सक्नुहुन्छ। र फेरि पनि भन्न चाहन्छु, सार्वजनिक बिदा अनि शनिबारको दिनहरूमा पनि विद्यार्थीहरूलाई छुट हुन्छ।
यदि तपाईहरुले छुट पाउनु भएको छैन भने तपाईहरुले गाडी नम्बर टिप्नुहोस् र 100 र 103 मा फोन गरेर जानकारी दिन सक्नुहुन्छ। यति भन्दै अन्त्यमा माडी समाचार युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सनुहोला। आजको माडी बहसको यो श्रृङ्खलाबाट भने म छुट्टिन्छु। नमस्कार।